नमस्ते, कार्यक्रम कारावासका सम्झनाबाट कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारीको आदरणीय श्रोता, कार्यक्रम कारावासका सम्झनामा यहाँलाई हार्दिक स्वागत छ। कञ्चनजंघा एफएम 92.6 मेगाहर्जको तरंगमा हरेक शुक्रबार साँझ 8:05 गइसकेपछि तपाईले सुन्ने कार्यक्रम कारावासको सम्झना। कारावास अर्थात् जेल, जेल जीवनका अनेक घटनाहरू, अनेक प्रसंगहरू, इतिहासलाई कोट्याउँदा देखिने अनेक विषयवस्तुहरूसँग तपाई नजदिक रहँदै आउनुभएको छ। विभिन्न मुद्दा र अभियोग लागेर जेल जीवन व्यतीत गरेका मानिसहरूका इतिहासका प्रसंगहरूलाई हामी कोट्याउँछौं। त्यो इतिहासलाई अध्ययन गरेर वर्तमान र भविष्यका बारेमा हामी छलफल, अध्ययन र चिन्तन गर्ने गर्छौं। यो कार्यक्रम तपाईको आफ्नो कार्यक्रम, तपाईले मन पराएको कार्यक्रम। आज हामीसँग एउटा पुस्तक जस्तो लाग्ने व्यक्तित्वलाई तपाई समक्ष हामी साक्षात्कार गराउँदैछौं, जसले जीवनको मुख्य हिस्सा जेलमा व्यतीत गर्नुभयो। 17 वर्षको कठोर कारावासको यातना, कहिले जेल ब्रेक, कहिले गोलघरको बास र अनेक यन्त्रणा भोगेर आज स्वतन्त्र र उन्मुक्त जीवन व्यतीत गर्दा पनि पत्रकारिताको आन्दोलनबाट सामाजिक रूपान्तरणमा कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, त्यस्ता व्यक्तित्व आजका हाम्रा पाहुना हुनुहुन्छ। उहाँको नाम हो नारद भारद्वाज। उहाँलाई तपाई नारद वाग्ले भनेर पनि चिन्नुहुन्छ। 2012 सालमा झापा बुधबारे गाविस वडा नम्बर 3 मा जन्मनुभएका, वर्तमानमा काठमाडौँको जोरपाटीमा बसोबास गर्दै काठमाडौँको पाटन कलेजमा अध्यापकको रूपमा प्राध्यापन गर्दै रहनुभएका विद्वान व्यक्तित्व हुन्छ आज हामीसँग। उहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका अर्थात् नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य हुनुहुन्छ। त्यसैगरी केन्द्रीय विदेश विभागका सदस्य हुनुहुन्छ। पत्रकारितामा लामो समयदेखि उहाँ क्रियाशील हुनुहुन्छ र समाजलाई नयाँ ढंगबाट अध्ययन गर्ने एकजना अध्येताको रूपमा हामी उहाँलाई चिन्दछौं। त लागौं अब हामी कुराकानीतिर। नारद भारद्वाजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
तपाईँको बारेमा मैले सानो परिचय दिएँ हैन। झापाको बुधबारीमा जन्मनुभयो, जेल प्रवेश गर्नुभयो, सामाजिक रूपान्तरणमा सिंगो जीवन दिनुभयो र कठोर कालकोठरीमा बसेर 17-17 वर्षको यन्त्रणा भोग्नुभयो। कहिले जेल ब्रेक गर्नुभयो, जेल तोडेर भाग्नुभयो, कहिले 28-28 महिनासम्म गोलघरको बास पनि बस्नुभयो र धेरै जेलहरूको अनुभव पनि सँगाल्नुभयो। एकैचोटि तपाईँलाई आज मैले फ्ल्यासब्याक पछाडि लिएर गएँ हैन।
हजुर,
आज 2069 सालमा छौँ हामी र यो 28 सालको झापा विद्रोह, झापा किसान विद्रोहको प्रसंग हामी लिएर आइरहेका छौँ। 30 वर्षभन्दा लामो एउटा कथा आज हामी गर्न खोजिरहेका छौँ। यसरी पछाडि फर्केर कुराकानी गर्दा, स्मरण गर्दा तपाईँलाई यो जीवन, मैले भने जस्तो जीवन कसरी सम्झनुहुन्छ?
मलाई पनि यो विगतमा फर्केर आफ्नो जीवनलाई हेर्दाखेरि धेरै रोमाञ्चक र दुःखद दुईटै कुराहरूको एउटा झझल्को आउँछ। म 2028 सालदेखि झापा आन्दोलनमा सरिक भएँ एउटा विद्यार्थीको रूपमा। त्यति बेला म बुद्ध आदर्श हाई स्कुल बुधबारेमा कक्षा 9 मा पढिरहेको थिएँ र त्यही क्रममा म झापा आन्दोलनका क्रान्तिकारी विद्रोहीहरूसित सम्पर्कमा आएँ र उहाँहरूले मलाई त्यहाँको विद्यार्थी गतिविधिहरूमा संलग्न गर्न प्रेरित गर्नुभयो र म, पुष्प उप्रेती र केही अन्य विद्यार्थी साथीहरू मिलेर विद्यार्थी गतिविधिमा संलग्न भयौँ र झापा आन्दोलनको राजनीतिक आन्दोलनमा सक्दो सहयोग गर्ने क्रममा मैले एसएलसी परीक्षासम्म दिन पाएँ। तर त्यही बीचमा मेरा गतिविधिहरूको बारेमा सरकारलाई जानकारी हुन गयो र मैले भूमिगत हुनु पर्यो र 2029 सालको चैतदेखि 30 सालको साउनसम्म म भूमिगत भएँ र 30 साल साउन 30 गते नि म गारामुनिको नरियाबारी भन्ने ठाउँबाट गिरफ्तार भएँ।
पक्राउ पर्नुभयो।
हजुर,
अलिकति पछाडि जाउँ न, जुन बेला तपाईँ बुद्ध आदर्श माध्यमिक विद्यालय बुधबारेमा अध्ययनरत हुनुहुन्थ्यो, कक्षा 9 मा अध्ययनरत रहनुहुन्थ्यो, थुप्रै साथीहरू तपाईँका साथी सङ्गीहरू थिए। तपाईँहरूलाई त्यस बेला प्रशिक्षित गर्ने नेतृत्वमा को हुनुहुन्थ्यो?
हामीलाई वास्तवमा पहिलो प्रशिक्षण दिने व्यक्तिहरूमा त नेत्र घिमिरे र खडानन्द वाग्ले हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो।
दुईजना हुनुहुन्थ्यो।
किनभने उहाँहरूसित मेरो पटक पटक भेट भइरहन्थ्यो र अलि पछिल्लो चरणमा आएर रामनाथ दाहाल, केपी ओलीहरूसित पनि भेट भयो। तर पहिलो राजनीतिक प्रशिक्षण भने मैले नेत्र घिमिरे र खडानन्द वाग्लेबाट नै पाएको हो।
पाउनु भएको थियो। खडेन्द्र वाग्ले यहाँका आफ्ना ज्येष्ठ दाजु पनि हुनुहुन्छ, जेठा दाजु पनि हुनुहुन्छ।
हजुर, उहाँ मेरो दाजु हो।
नेत्र घिमिरे त्यस बेलाका चर्चित युवा नेता पनि हुनुहुन्थ्यो कम्युनिस्ट आन्दोलनमा। के भन्नुभयो, पहिलो सम्झना तपाईँलाई के छ? कसरी यो आन्दोलनमा प्रेरित हुने, कसरी लाग्ने, कसरी जीवन बलिदान गर्ने, उत्सर्ग गर्ने दिशामा तपाईँ कसरी प्रभावित हुनुभयो?
उहाँहरूले सर्वप्रथम त हामी युवाहरूको यो देशको रूपान्तरणमा अत्यन्तै ठुलो भूमिका छ भनेर हामीलाई सम्झाउन प्रयत्न गर्नुभयो। मेरो दाजु त्यति बेला वीरगन्जमा कलेज अफ एजुकेसनमा पढिरहनु भएको थियो, आइएडमा, र विद्यार्थी आन्दोलनमा सरिक हुनुहुन्थ्यो। र उहाँ फर्किएर आउँदाखेरि हामीलाई धेरै प्रेरित गर्ने किसिमका विद्यार्थी आन्दोलनका चाहिँ स्मरणहरू लिएर आउनुहुन्थ्यो र ती कुराहरूले हामीलाई चाहिँ अलिकति सामाजिक गतिविधिमा संलग्न हुने प्रेरणा प्राप्त हुन्थ्यो। र खास गरी चिनिया क्रान्तिका चाहिँ अनुभवहरू र त्यहाँका इतिहासहरू उहाँले हामीलाई सुनाउने गर्नुहुन्थ्यो। र विद्यार्थीहरूले पनि देशको रूपान्तरणमा चिनिया समाजको आमूल परिवर्तनमा त्यति ठुलो भूमिका खेलेका छन् भन्ने महसुस गराउनुहुन्थ्यो। र यो बेलामा हामीले पनि केही गरौँ भन्ने किसिमको भावना पलाउँथ्यो। यद्यपि चेतनाको स्तर भने अत्यन्तै न्यून थियो।
न्यून थियो। जस्तो त्यस बेलाको बुधबारे 2021 सालमा भूमि सुधार पहिलो नेपालमा लागू भएको नि बुधबारे गाउँ पञ्चायतमा थियो। त्यस बेलाको पञ्चहरूको, त्यस बेलाको पुलिस प्रशासनको रवैया र मुलुकको वस्तुस्थितिले तपाईँहरूलाई आन्दोलनमा प्रेरित हुने अवस्था थियो, के महसुस गर्नुहुन्थ्यो?
हो, पञ्चायत शासनमा वास्तवमा एउटा स्वतन्त्रताको एउटा स्पेस पनि अत्यन्तै कम्ती थियो। तर पनि हामी विद्यार्थीहरूलाई त्यस्तो राजनीतिक दमन भएको महसुस त भएन। तैपनि बेला बेला आन्दोलनमा सङ्गठित हुने बेलामा पुलिस दमनको अनुभव पनि छ। जस्तो एसपी शैलेन्द्र को विरुद्धमा एउटा आन्दोलन भएको थियो, सायद यो 28 साल या 29 सालको सुरुवातमा हुनुपर्छ। र त्यति बेला त्यो आन्दोलनमा बुधबारेका कृष्ण आचार्य भन्ने एकजना विद्यार्थीले हामीलाई नेतृत्व गरेर बिर्तामोडसम्म जुलुस लिएर आउनुभएको थियो। म पनि त्यो जुलुसमा संलग्न भएँ र पछाडि पुलिसले छेकेपछि फेरि शनिश्चरी हाई स्कुलमा गएर हामी त्यहाँ एक किसिमले लुक्यौँ र फेरि दमन हटेपछि फर्केर स्कुल गयौँ। र त्यो मेरो वास्तवमा पहिलो आन्दोलनको साक्षात्कार थियो। तर झापा आन्दोलनसित त्यसको कुनै सम्बन्ध थिएन। र पछि झापा आन्दोलनका साथीहरू बारम्बार बुधबारेमा गएर आश्रय लिने र त्यहाँ चाहिँ सङ्गठनको विस्तार गर्ने काम गर्ने क्रममा उहाँहरूसित सम्पर्क भयो मेरो। र त्यसमा अब नरेश खरेल, रामनाथ दाहाल, केपी ओली, नेत्र घिमिरे चाहिँ पटक पटक त्यो क्षेत्रमा जानुभएको मलाई स्मरण छ।
स्मरण छ। जसको नाम लिनुभयो कृष्ण आचार्य, होइन?
हजुर,
अग्लो सुडौल शरीरको, पछिल्लो समयमा लामो दारी पाल्ने एउटा मान्छे, झापा बुधबारेको एउटा चर्चित मान्छे, अहिले यो दुनियाँमा उहाँ हुनुहुन्न, बितेर गइसक्नु भएको छ।
हो, उहाँ अहिले हुनुहुन्न। हजुर, हो, मलाई उहाँ एकदम जागरुक, चेतनशील र युवा नेता जस्तो लाग्छ।
उहाँलाई कसरी सम्झनुहुन्छ?
त्यति बेला त उहाँको त्यो व्यक्तित्वको त्यति महसुस गरेको थिइनँ मैले, तर पछि गएर विगतलाई सम्झेर हेर्दाखेरि वास्तवमा उहाँ निकै चेतनशील र एउटा प्रजातान्त्रिक मूल्य मान्यताप्रति जागरुक मान्छे हुनुहुँदो रहेछ भन्ने लाग्छ।
लाग्छ। नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध हुनुहुन्थ्यो उहाँ। प्रजातान्त्रिक आन्दोलनमा पछिल्ला दिनहरूमा उहाँको समर्थन थियो। हामीसँग कुराकानी गर्नु, तपाईँ वामपन्थी आन्दोलनबाट आउनुभयो। यद्यपि त्यो आन्दोलन जुन युवा विद्यार्थीहरूको आन्दोलन थियो त्यो वामपन्थी आन्दोलन थिएन, एसपी शैलेन्द्रका विरुद्धमा गरिएको एउटा आन्दोलन थियो। तपाईँलाई प्रजातान्त्रिक विचारतिर त्यस्तो झुकाव गएन र वामपन्थी आन्दोलन लाग्नुभयो?
उहाँ वास्तवमा नेपाली काङ्ग्रेसप्रति चाहिँ समर्पित हुनुहुन्छ भन्ने कुरो मलाई पछि मात्रै थाहा भयो। हामी त्यति बेला खालि एउटा दमनको विरुद्धमा विद्यार्थी स्वतन्त्रताको निम्ति आन्दोलन गर्नुपर्छ भन्ने भावनाबाट मात्रै प्रेरित भएर गएका थियौँ र उहाँले त्यस्तो प्रजातान्त्रिक मूल्य मान्यताप्रति हामीलाई शिक्षित गर्ने प्रयत्न पनि गर्नु भएन वास्तवमा।
गर्नु भएन। जुन बेला तपाईँ कक्षा 9मा पढ्नुहुन्थ्यो, तपाईँका समकालीन मित्रहरू, तपाईँको आन्दोलनमा होमिएका हेलिएका केही साथीहरूलाई सम्झना गरौँ न, को को हुनुहुन्थ्यो?
त्यति बेला हामी लाग्नेहरू त त्यति बेला त्यो विद्यार्थी आन्दोलनमा त लगभग हामी धेरै साथीहरू लागेका थियौँ। जस्तो म थिएँ, पुष्प उप्रेती, एकजना ध्रुव शर्मा भन्ने साथी हुनुहुन्थ्यो, शान्ति कोइराला भन्ने एकजना साथी हुनुहुन्थ्यो, केदार कोइराला भन्ने साथी हुनुहुन्थ्यो। यद्यपि के छ त भन्दाखेरि उहाँको दाजु शान्ति र केदारको दाजु प्रजापति कोइराला चाहिँ राष्ट्रिय प्रजातन्त्र
तत्कालीन पञ्चायतका राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको नेता हुनुहुन्थ्यो,
राष्ट्रवादी स्वतन्त्र मण्डलको नेता हुनुहुन्थ्यो। र तर उहाँहरूले पनि त्यो एसपी शैलेन्द्रको विरुद्धको आन्दोलनमा चाहिँ सहभागी हुनुभएको मलाई सम्झना छ।
सम्झना छ। राजनीतिक आन्दोलनमा तपाईँहरू एउटा धारबाट जानुभयो, उहाँहरू एउटा धारबाट विकसित भएर जानुभयो।
एउटा धारणा।
धेरै धेरै धन्यवाद छ। अब हामी लागौँ एकछिन नडियाबाडीतिर। झापाको बुधबारे र नडियाबाडीको दूरी अलिकति टाढा छ, करिब करिब 18 किलोमिटरको दूरी होला। त्यो दूरीमा तपाईँ गिरफ्तार पर्नुका पछाडि अलिकति कुरा बताउनु न, कसरी तपाईँ त्यहाँ पुग्नुभयो र कसरी गिरफ्तार हुनुभयो?
म भूमिगत भइसकिसकेपछि प्राय धुलाबारी क्षेत्रमा बस्थेँ। मसित नरेश खरेल हुनुहुन्थ्यो, राधाकृष्ण मैनाली हुनुहुन्थ्यो अनि सीता खड्का भन्ने एकजना साथी हुनुहुन्थ्यो। हामी त्यो धुलाबारी क्षेत्रबाट गारामानीतिर गएका थियौँ एक दिन र त्यस दिन सीता खड्काको घरमा, उहाँको बुवाको घरमा हामीले आश्रय लिनुपर्ने बाध्यता सिर्जना भयो। त्यति बेला उहाँको बुवा रामप्रसाद खड्का कि के जस्तो लाग्छ, मैले उहाँको नाम भुलेँ, उहाँ जेल परिसक्नु भएको थियो। हेमबहादुर खड्का उहाँको ठुलो बुवा हुनुहुन्थ्यो, उहाँ पनि जेल पर्नुभएको थियो। हामी त्यो घरमा बस्नु ठुलो गल्ती भयो हामीले, किनभने त्यो पुलिसको निगरानीभित्र परिसकेको घर रहेछ। भोलिपल्ट बिहान हामीले केही सङ्केत पाएका थियौँ त्यहाँ अलिकति छलपहल छ भन्ने, तर ती सङ्केतहरूलाई चाहिँ हामीले उपेक्षा गऱ्यौँ र त्यही घरमा बस्ने क्रममा 4 बजेतिर घेराबन्दीमा परियो। हामी बसेको घरभन्दा करिब 50-60 मिटर पश्चिमपट्टिको एउटा घरमा हर्क खड्का अनि लीला कटेल अनि त्यसरी चन्द्र डागी पनि आएर बस्नुभएको रहेछ। उहाँहरू पनि भूमिगत कार्यकर्ताहरू हुनुहुन्छ र त्यो घेराबन्दीमा उहाँहरू पनि पर्नुभएछ, किनभने गाउँ नै घेरा गरेको थियो। र जब हामीले घेराबन्दीमा परेको थाहा पायौँ र निस्कन प्रयत्न गऱ्यौँ, त्यति बेला हामीलाई चाहिँ तलबाट चेतावनी दियो।
घेरा तोड्न लाग्दा
हजुर, घेरा तोड्न लाग्दा जहाँ छौ त्यहीँ उभियौ, नत्र गोली हान्छु भनेर तलबाट चेतावनी दियो। म चाहिँ कोठाबाट निस्केर भर्याङको एउटा ल्यान्डिङसम्म पुगेको थिएँ, तर म त्यहाँ एकछिन उभिएँ, तर उसको चेतावनीलाई उपेक्षा गर्दै म फेरि फर्केर साथीहरूकै ठाउँमा गएँ। त्यहाँ राधाकृष्ण मैनाली, नरेश करेल, सीता खड्काहरू हुनुहुन्थ्यो र राधाकृष्ण मैनालीले चाहिँ धानको थुप्रोमा आफ्ना डकुमेन्टहरू डढाउँदै हुनुहुँदो रहेछ।
तल पुलिसहरूको घेराबन्दी छ, भित्र धुवाँ उडिरहेछ।
घेराबन्दी थियो, उडिरहेको, उहाँले चाहिँ ती डकुमेन्टहरू डढाउँदै हुनुहुँदो रहेछ। अनि पुलिसले हामीलाई त्यत्तिकै प्रतीक्षा गरेर बसिरहेको थियो, आत्मसमर्पण गरेर तल आऊ भनेर आदेश दिइरहेको थियो। हामीले टेरिरहेका थिएनौँ। त्यही बिचमा गोली चल्यो परतिर। त्यो हामीले बसेको घरभन्दा 50-60 मिटर परको अर्को एउटा घरको छेउमा गोली चल्यो। र के भयो भन्ने कुरा हामीले थाहा पाएनौँ। र त्यो गोली चलेको 10-15 मिनटसम्म फेरि पनि एकदम शान्त भएर बस्यो त्यो हामीलाई घेराबन्दी गर्ने टोली चाहिँ। अनि 10-15 मिनट पछाडि उनीहरू घरमाथि चढेर हामीलाई चाहिँ बाहिर निस्किन, हात उठाएर बाहिर निस्किन भनेर आदेश दिए र हामी भित्रै बसिरह्यौँ। त्यसो गर्दाखेरि पर्खालको पल्लो भागबाट कुर्सी बिछ्याएर त्यो माथि चढेर जुन छतको र तल पर्खालको बिचमा भएको सानो ग्यापबाट राइफल तल देखाएर हामीलाई हात उठाउन भन्यो। त्यसो भनेपछि अनि हामीले हात उठायौँ। हात उठाइसकेपछि बाहिर निस्क्यौँ। बाहिर निस्किने बित्तिकै प्रत्येकजनालाई समाउँदै पछाडि हात लगेर बाँध्दै अनि भ्यानमा हाल्दै गऱ्यो।
को थियो त्यसको नाइके? पुलिसहरूको चिनारी भयो होला नि यहाँहरूलाई?
भयो। त्यति बेला हामीलाई त्यो गिरफ्तार गर्ने मान्छे चाहिँ त्यति बेलाको एसपी रहेछन्, पदमबहादुर मानन्दर भन्ने एसपी, अनि एउटा हरिदास राई भन्ने इन्सपेक्टर, उनीहरू थिए।
पदमबहादुर मानन्दर इन्सपेक्टर। उनीहरूको व्यवहार कस्तो थियो?
व्यवहार अत्यन्तै क्रूर पाशविक थियो, किनभने हामीलाई त्यसरी पक्रेर पछाडि बाँधेर त्यो भ्यानमा हालिसकिसकेपछि हामीलाई घोप्टो पारेर उनीहरू त्यो साइडको बेन्चमा बसेर उनीहरूको खुट्टा चाहिँ हाम्रो पिठ्युमा राखेका थिए उनीहरू।
राखेका थिए।
हजुर,
जुन बेला गोली चल्यो नि अलिक परतिर, 60 मिटर परतिर, त्यस बेला मन कति तरङ्गित भयो, के भएर तरङ्गित?
मलाई लाग्यो सायद कोही साथीहरू भाग्ने ट्राई गर्नुभयो होला र गोली चलायो भन्ने लागेको थियो र मेरो अनुमान ठिकै रहेछ। र त्यसमा चाहिँ चन्द्र डाँगीलाई गोली लागेछ अनि हर्क खड्कालाई पनि अलिकति छर्राले भेटेको रहेछ। हर्क खड्काले आत्मसमर्पण गर्नुभएछ, चन्द्र डाँगीको मृत्यु भयो।
मृत्यु भयो। सानो विद्यार्थी हुनुहुन्थ्यो तपाईँ, एसएलसी दिँदै गरेको विद्यार्थी। त्यस बेलाको त्यो घटनाक्रम अत्यन्तै डरलाग्दो भयावह जुन दृश्य यहाँले देख्नुभयो र स्वयं भोग्नुभयो, मनोविज्ञान कस्तो हुँदो रहेछ? बाल मनोविज्ञान, एउटा आन्दोलन लागेको आन्दोलित एउटा बालकको भनौँ न मनोविज्ञान कस्तो हुँदो रहेछ?
त्यति बेला म अलिकति एकदम बेचैन भएँ, किनभनेदेखि अब मेरा यति धेरै आकाङ्क्षाहरू थिए, यति चाहिँ महत्त्वाकाङ्क्षाहरू थिए, यो देशको लागि म कति काम गर्छु भन्ने लागेको थियो। तर तर अब जीवन सकियो भन्ने जस्तो अनुभव भयो र दुःख।
म गल्ती गर्दै रहेछु भन्ने जस्तो फिलिङ भयो कि भएन?
त्यति बेला गल्तीको चाहिँ एहसास भएन मलाई, गल्तीको एहसास भएन, तर मैले समय पाइनँ, जीवन चाहिँ यति नै सकियो भन्ने महसुस भयो,
भएन। पूर्ण विराम भयो। अब क्रियाशील जीवन मेरो पूर्ण विराम भयो, अब म बन्धनमा परेँ भन्ने कुरा भयो, मारिन्छु भन्ने पनि कतै कतै भयो होला
परेँ भन्ने भयो। मलाई अब जीवन पूर्ण विराम लाग्यो भन्दा पनि म मारिन्छु नि भन्ने लाग्यो।
लाग्यो। जुन बेला गोली चलेर चन्द्र डाँगीको हत्या भयो भन्ने यहाँले बुझ्नुभयो नि, त्यो समय कुन थियो, कतिखेर थाहा पाउनुभयो यहाँले?
हामीले केही समयपछि थाहा पाइहाल्यौँ, किन भन्दाखेरि हामीलाई जहाँ राखेको थियो त्यो ठाउँबाट मेन सडकमा ल्याइ पुर्याउँदा अर्को पनि भ्यान आइपुग्यो। त्यो भ्यानमा एउटा रुखको हाँगो त्यसका पत्ताहरू बाहिर फर्काएर राखिएको थियो र त्यहाँबाट दुईटा खुट्टा चाहिँ बाहिर निस्किरहेका थिए।
भने त्यो रुखको हाँगामा बाँधिएको थियो,
त्यो छोप्नलाई रुखको हाँगा राखेको रहेछ, लास छोप्नलाई रुखको हाँगा राखेको रहेछ।
राखिएको थियो।
र त्यहाँबाट
चन्द्र डाँगीसँग सम्पर्क कस्तो थियो त्यस बेला यहाँको?
मैले चन्द्र डाँगीलाई व्यक्तिगत रूपले चिनेकै थिइनँ, भेटै भएको थिएन मैले।
चिन्नु भएको थिएन। एउटा लास सँगसँगै रगत चुहुँदै एउटा गाडी अघि पछि गर्दै हिँड्छ, एक ठाउँमा पाता फर्काएर पुलिसहरूले घुँडा टेकेर तपाईँहरूलाई बुटले टेकेर हिँडाउँदै गरेको दृश्य छ। त्यो दृश्य एउटा अहिले त कल्पनाको दृश्य हुन्छ, तर तपाईँले त्यो यथार्थ रूपमा भोग्नुभयो। त्यो अनुभूति कस्तो हुँदो रहेछ त्यस बेला? यही दृश्यको पछाडि एकछिन कुराकानी गरौँ न।
त्यो एउटा अति चाहिँ दुःखद कुरा हो मेरो विचारमा, त्यसलाई म व्यक्त नै गर्न सक्दिनँ, किनभने त्यो क्षणदेखि चन्द्रगढीको प्रहरी कार्यालयसम्म आइपुग्दासम्मको जुन एउटा त्रासद क्षण र यातना छ त्यो चाहिँ धेरै मानिसहरूले भोगेको हुँदैन।
भोग्या हुँदैन। वर्ग शत्रु सफाया तपाईँहरूको एउटा अभिष्ट थियो, तपाईँहरूको लक्ष्य थियो। त्यस बेला केही झापाका तपाईँहरूले किटान गरेका, तपाईँहरूले परिभाषित गरेका केही जमिनदारहरू र केही अहिले त निर्दोष मानिसहरू पनि थिए जो मारिए भनेर चर्चा पनि वर्तमानमा गरिन्छ। त्यस बेला वर्ग शत्रु सफायाको एनिलेसनको जुन एउटा परिस्थिति थियो, अलिकति चर्चा गरौँ न, के नीति थियो र कसरी तपाईँहरूले सफायाको अभियानलाई सुरुवात गर्नुभयो?
मलाई लाग्छ त्यति बेलाको जुन हाम्रो पार्टीको उद्देश्य हो त्यो चाहिँ सशस्त्र क्रान्तिबाट सत्ता कब्जा गर्ने नै थियो र चिनिया क्रान्तिको जुन सिद्धान्त हो त्यसलाई चाहिँ अनुकरण गरेर नेपालमा पनि गाउँले सहरलाई घेरेर अन्तिम विजय हासिल गर्ने चाहिँ रणनीति अपनाउन लागेको थियो पार्टीले सैद्धान्तिक रूपले। र हामीले झापामा गरेको जुन एउटा सशस्त्र विद्रोह हो त्यो विद्रोह चाहिँ वास्तवमा आफ्नो सङ्गठित सैनिक शक्ति निर्माण गरेर चाहिँ केन्द्रीय सत्ता कब्जा गर्ने बाटोमा अगाडि बढ्ने कुरा हो। तर सुरुवातबाटै जो वर्ग शत्रु सफाएको नीति आयो त्यो नि एउटा ठुलो विचलन थियो जस्तो मलाई लाग्छ। र म त्यति बेला अपरिपक्व भए पनि त्यो व्यक्तिगत रूपले मानिसहरूलाई चाहिँ सफाया गर्ने तरिका यो स्वीकृत किसिमको राजनीतिक आदर्शसित मिल्दैन भन्ने, कता कता मिल्दैन जस्तो अनुभव हुन्थ्यो। तर त्यति बेलाको जुन एउटा शक्तिशाली नेतृत्वको जुन एउटा विचार हो त्यो विचारलाई चुनौती दिएर फरक विचार राख्न सक्ने अवस्था मेरो छँदै थिएन।
व्यक्तिगत रूपमा पनि कुनै दिन चर्चा ती तपाईँका सहयात्रीहरूसँग, कमरेडहरूसँग चर्चा भएन, यो बाटो अलिक गलत पो हुन्छ कि भन्ने विचार विमर्श भएन?
भयो, विचार विमर्श भयो।
कोसँग बढी हुन्थ्यो र के जवाफ पाउनुहुन्थ्यो?
जस्तो अब पटक पटक त्यति बेला त नरेश खरेल, सिपी मैनाली, अब नेत्र घिमिरेसित त धेरै पटक भयो, किनभने नेत्र घिमिरे र मेरो चाहिँ अब कुराकानी हुने धेरै अवसर प्राप्त हुन्थ्यो, किनभने उहाँको साला पुष्प उप्रेती मेरो एकदम निकट साथी, उहाँको घरमा म गइरहने अनि मेरो घरमा उहाँ आइरहने, अनि नेत्र घिमिरेले पनि मेरो घरमा धेरै लामो समयसम्म आश्रय लिएर बस्नुभएको थियो।
उप्रेती
एकचोटि उहाँ धेरै नराम्रो बिरामी पर्नुभएको थियो र झन्डै एक महिना मेरो घरमा बस्नुभएको थियो र उहाँसित मैले यस्ता कुराहरू गर्थेँ। ठिक छ, हामीले क्रान्ति गर्न जरुरी होला, सशस्त्र सङ्घर्ष गर्न जरुरी होला, शक्ति निर्माण गर्न जरुरी होला, तर यसरी मानिसहरूको व्यक्तिगत हत्या गर्दाखेरि चाहिँ र त्यसले त नकारात्मक असर पार्दैन भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि हामीले कुनै एउटा व्यक्तिको हत्या गर्न लागेको होइन, त्यो त गाउँमा रहेको जुन एउटा पुँजीपति वर्गको जुन एउटा सत्ता हो त्यसलाई चाहिँ धराशायी गरेको हो। त्यो गाउँमा भएको उनीहरूको सत्तालाई धराशायी गरिसकेपछि त्यहाँ चाहिँ हाम्रो जनसत्ता स्थापना हुन्छ अनि हामी हाम्रो शक्ति निर्माण गर्न सक्छौँ।
भन्ने जवाफ पाइन्थ्यो।
जवाफ पाइन्थ्यो।
त्यतिखेरसम्म गाउँमा आफ्नो सत्ता कायम गर्ने अभियानमा को को शिकार हुनुभएको थियो, यहाँलाई सम्झना छ नि?
सम्झना छ मलाई, सम्झना छ। अब त्यति बेला अब सबभन्दा पहिला अब बुटन चौधरी, अनि त्यस पछाडि विष्णुप्रसाद विमली, अनि धर्मप्रसाद ढकाल, ज्ञानेन्द्र बस्नेत, अनि अब उद्रकान्त राजवंशी।
राजवंशी,
मलाई यति सम्झना भयो।
यति सम्झना छ।
हजुर। र
त्यो जुन बेला ती मानिसहरू ढल्दै थिए होइन, त्यो ढल्दा कस्तो अनुभूति हुन्थ्यो के हाम्रो सत्ता स्थापित हुँदैछ यो प्रक्रियाले भन्ने मनमा त्यस्तो गौरव आउँथ्यो,
हजुर, त्यस्तो अब हामीले ठुलो उपलब्धि हासिल गऱ्यौँ, यसबाट चाहिँ हाम्रो शक्ति सन्तुलनमै धेरै सकारात्मक परिवर्तन आयो भन्ने त महसुस हुँदैन थियो। तर के भने दमनको बेलामा हाम्रो शक्ति चाहिँ अहिले पनि छ र हाम्रो अस्तित्व छ भन्ने बोध गराउँथ्यो।
बोध गराउँथ्यो। जस्तो बुटन चौधरी चाहिँ एकदम निर्दोष मानिस थिए, उनी प्रजातान्त्रिक विचारमा आबद्ध थिए, उनीहरू अनाहकमा मारिए भन्ने जस्ता प्रश्नहरू पछिल्लो समयमा त्यतिखेरदेखि नै ज्वलन्त रूपमा उठे नि। तपाईँहरू के जवाफ दिनुहुन्छ, अहिले के भन्नुहुन्छ?
होइन, म त के भन्छु भने बुटन चौधरी मात्रै होइन कि झापा आन्दोलनको क्रममा व्यक्तिगत हत्या जो मानिसहरूको भयो नि त्यो अनावश्यक थियो, अनावश्यक थियो मेरो विचार।
अनावश्यक थियो। तर त्यही अभियोग लागेर 17-17 वर्ष यहाँ जेल जीवन व्यतीत गर्नुभयो नि। 17 वर्षका ती काहाली लाग्दा हिउँद र बर्खाहरू मुलुकका थुप्रै जेलमा यहाँले व्यतीत गर्नुभयो। कहिले हतकडी, कहिले नेल, कहिले गोलघर, कहिले जेल तोडेर भाग्ने अभियानका एउटा अभियन्ता भएर हिँड्नुभयो। त्यो प्रतिबद्धताकै कारणबाट अहिले पनि त्यो आन्दोलनभित्रै तपाईँ हुनुहुन्छ, नेकपा एमालेकै धुरीभित्र तपाईँ एउटा पङ्क्तिमा हुनुहुन्छ र बौद्धिक खुराकले त्यो पार्टीलाई परिमार्जित गर्ने दिशामा हुनुहुन्छ। अलिक तालमेल मिल्दैन नि त्यस बेलाको तपाईँको सोच, तर बाध्यात्मक रूपमा हिँड्नुपर्ने परिवेश कसरी सम्पादन गर्नुहुन्थ्यो आफूलाई?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि झापा आन्दोलनको एउटा अहमियत भनेको कुरा त्यति बेलाको जुन पञ्चायत तानाशाहीको विरुद्धमा विद्रोह सङ्गठित गर्ने चुनौती थियो र त्यो सफलता नै झापा आन्दोलनको ठुलो सफलता हो मेरो विचारमा। र झापा आन्दोलनले जुन एउटा वर्गशत्रु सफायाको लाइन ग्रहण गर्यो र त्यो मात्रै यसको लागि खुला विकल्प थिएन र हामी सोझै चाहिँ प्रतिक्रियावादी शक्तिको जुन सशस्त्र इकाइसित हामी सङ्घर्षमा जान सक्थ्यौँ, त्यसले हामीलाई ठुलो प्रभाव र कम चाहिँ बदनामी दिन्थ्यो।
असर
र हामीले कैयौँ ठाउँमा र त्यति बेला हत्या भएका मानिसहरूको जुन एउटा राजनीतिक रूपले ती गलत थिए र पञ्चायत व्यवस्थालाई ढाल्नको निम्ति उनीहरूको सफाइ आवश्यक थियो भन्ने कुरालाई चाहिँ प्रमाणित गर्नको निम्ति धेरै गाह्रो लाग्छ।
जस व्यवस्थालाई ढाल्नका निमित्त हाँगा र जराहरू तपाईँ छिनाउँदै हुनुहुन्थ्यो।
हजुर,
एउटा यस्तो वटवृक्ष छ तानाशाही व्यवस्था, त्यसका हाँगा र जराहरूलाई ढाल्ने अभियानमा सक्रिय हुँदाखेरिको कुनै पश्चाताप त छैन नि यहाँलाई?
मलाई पश्चाताप छैन, ग्लानी छैन।
छैन, कुनै ग्लानी पनि छैन। त्यो पार्टीले के मूल्याङ्कन गरेका छ, अहिले के भन्छ यहाँको पार्टी नेकपा एमाले? झापामा रहेका ती मानिसहरू जसको हत्या भयो, उनीहरू सार्वजनिक जीवन व्यतीत गर्थे, उनीहरू खेती किसानीमा थिए, उनीहरू गाउँमा जमिनदारी पनि चलाउँथे होला, अहिले के मूल्याङ्कन गर्छ पार्टीले?
मलाई लाग्छ पार्टीले त्यो हाम्रो त्रुटि हो भन्ने महसुस गरेको छ। त्यसैले गर्दा नि पार्टीले छिटै वर्ग शत्रु सफायाको नीतिलाई परिवर्तन गरेर एउटा सङ्गठन विस्तार र चाहिँ शान्तिपूर्ण जनआन्दोलनको नीति ग्रहण गर्यो,
गरे हो। 2037 सालदेखि आफूलाई परिवर्तन गर्यो।
परिवर्तन गर्यो।
सायद 2037 साल पौष महिनादेखि सशस्त्र सङ्घर्षलाई स्थगित राख्ने भन्ने थियो त्यस बेला होइन, र शान्तिपूर्ण आन्दोलनको माध्यमबाट सत्ता कब्जा गर्ने अभियानमा यहाँहरू जुट्नु भएको थियो। जुन बेला यहाँ गिरफ्तारीमा पर्नुभयो, गिरफ्तारीमा परिरहँदा बाहिरका सूचनाहरू आइरहन्थे नि, आज यस्तो भयो उस्तो भयो, यस्ता खबरहरूले कस्तो मानसिकता तयार हुन्थ्यो
हो, हामी कारावासमा बसेको समयमा चाहिँ भने यस्ता घटनाले हामीलाई प्रेरित गर्थ्यो, किनभने प्रत्येक दिन चाहिँ हामीले एउटा अपमानित र अपहेलित हुने अवस्था थियो। हाम्रो अवस्थालाई त्यो प्रतिक्रियावादी सत्ताले चाहिँ एकदम प्रतिशोधको दृष्टिले हेरिरहेको हुन्थ्यो र हाम्रो निरीहतालाई ऊ आफ्नो प्रसन्नतासित गाँच्थ्यो। त्यो अवस्थामा बाहिर केही क्रान्तिकारी घटनाहरू घटे भने त्यसले हामीलाई चाहिँ अलिकति आत्मबल प्रदान गर्थ्यो र हामी कम्तीमा पनि एउटा प्रतिपक्षीको रूपमा तिमीहरूसित कन्फ्रन्ट गरिरहेका छौँ भन्ने चाहिँ सन्देश पनि दिन लायक हुन्थ्यौँ। अनि त्यसले हामीलाई एउटा सुख अनुभूति हुन्थ्यो।
लागेको हुन्थ्यो? अलिकति पछाडि जाउँ, जुन बेला चन्द्र डाँगीको हत्या भयो, त्यो रक्तिम लास अगाडि पछाडि रगत चुहाउँदै जाने, तपाईँलाई पाता फर्काएर लगियो, त्यसपछि यहाँलाई सरासरी कहाँ लगियो?
त्यसरी लगेर हामीलाई चाहिँ यो भद्रपुर पुग्नुभन्दा पहिला एउटा सानो खोला छ नि, देउनिया खोला, त्यो देउनिया खोलाको पुलमा लगेर लाइन लगाएर उभ्यायो र लाइन लगाएर उभ्यायो।
देउनिया खोला।
राति भइसकेको थियो। अनि मलाई के लाग्यो भने पक्का पनि हामी सबैलाई गोली हान्छ। त्यहाँ चन्द्र डाँगीको लास भएको भ्यान पनि छेउमै थियो र त्यस्तो भएकोले अनि मैले बिस्तारै राधाकृष्ण मैनालीलाई सोधेँ, के गर्छ होला भनेर। अब मार्छ होला भन्नुभयो उहाँले। अनि अब के गर्ने त भने मैले, अब गोली हान्न थाल्यो भने नारा लगाउने भन्नुभयो उहाँले। अनि अब मनमनमा ठिक छ भने मैले, अब मार्यो भने नारा लगाउने भन्ने सहमति भयो।
सहमति भयो। त्यसो बेला कुनै सम्झना लागेको त्यो बेला कसैलाई सम्झेको हुन्छ नि, कसैका प्रियसीलाई सम्झिने, कसैका दाजुलाई सम्झिने, आमालाई सम्झिने, बाबुलाई सम्झिने, आफूले घरमा रोपेको फुलबारीलाई, गाई बस्तुलाई, एउटा कुनै हुन्छ नि प्रेमको प्रतीक जसलाई सम्झिन्छ।
हजुर,
यहाँले केलाई सम्झिनु भयो त्यो क्षणमा?
मैले चाहिँ मेरो परिवार सबैलाई सम्झेँ
परिवारलाई सम्झिनु भयो। त्यो क्षण एकदम दर्दनाक थियो।
एकदम।
जब लाइन लगायो त्यसपछि तपाईँलाई मारेन। अहिले तपाईँ हामी संवाद गर्दैछौँ कञ्चनजङ्घा एफएमको स्टुडियोमा, यहाँसम्म आइपुग्नु भएको छ। आज 69 साल भयो, 28 सालदेखि यता होइन। त्यसपछि कहाँ लग्यो यहाँलाई
त्यसपछि हामीलाई के गर्यो भने एक एकजनालाई परिचय गरायो। हरिदास राई अर्को इन्सपेक्टर जसले चाहिँ चन्द्र डाँगीको हत्याको नेतृत्व गरेको थियो, ऊ पनि त्यहाँ आइपुग्यो।
इन्सपेक्टर?
त्यहाँ आइसकिसकेपछि अब पदमबहादुर मानन्धरले हामी एक एकजनाको परिचय गरायो। परिचय गर्दाखेरि उसले हामीलाई नमस्कार गरेन, झापड हान्यो।
झापड हानेर कसरी नमस्कार हात मिलाएर वा नमस्कार गरेर गर्छ, उसले झापड हान्दै नारद वाग्ले भनेर राधाकृष्ण मैनाली भन्दै थप्पड हान्दै गऱ्यो होइन। तपाईँको पालो कतिखेर आएको थियो?
अनि मेरो पालो यति चाहिँ त्यो भीषण थियो उसको झापड कि मेरो मुखभरि रगत आयो र मैले त्यो रगत भुइँमा थुकेँ।
एक झापडमा मुखबाट रगत आयो। तपाईँ कलिलो पनि हुनुहुन्थ्यो त्यस बेला होइन?
हजुर।
2012 सालको मान्छे तपाईँ त्यस बेला 22-23 वर्षको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। त्यसपछि के गरे उनीहरूले?
त्यसपछि अनि हामीलाई मार्च गरायो।
ती मार्च गरेर आयो,
त्यहाँबाट मार्च गराउँदै हामीले देउनियाको पुलबाट अहिलेको त्यो जिल्ला प्रहरी कार्यालयको गेट सायद कति होला 3 किलोमिटर, त्यही 3 किलोमिटर बाटो हामी दौड्दै दौड्दै गयौँ। किनभने अगाडि पछि दुवैतिर अगाडि पछाडि भाग्ने कुनै चान्स थिएन, किनभने हामीलाई पछाडि लगेर बाँधेको थियो र पछाडिबाट त्यो राइफलको बटले हामीले हिर्काइरहेको थियो।
अगाडि पछाडि पुलिसहरू छन्, भाग्ने कुनै चान्स छैन पछाडिबाट। अनि मार्च गर्दै तपाईँहरू भित्र जानु। बडो रमाइलो क्षण होइन? अहिले त हामी हाँस्छौँ, त्यस बेला मनमा के उद्वेलन हुन्थ्यो, कस्तो चर्चा हुन्थ्यो मनभित्र
अब त्यति बेला त अब यो जीवनको यो अन्तिम अनुभव होला जस्तो लाग्थ्यो।
लाग्थ्यो? त्यसपछि सिधै तपाईँहरूलाई जिल्ला प्रहरी कार्यालयमा लगेर राखियो। सानो कटेरो, टिनको एउटा कटेरो थियो, अहिले यस्तो बिल्डिङ भव्य बिल्डिङ थिएन, त्यहाँ लगेर तपाईँहरूलाई खाँदियो, सायद तुरुङमा हाल्यो होला,
हजुर, खाने तुरुङमा ठुल्ठुला लामा लामा काठहरू, काठका बिम रहेछन् र त्यो बिम ढिकी जस्ता, अनि त्यसमा बिचबिचमा खुट्टा छिर्ने प्वाल, अनि एउटा चाहिँ त्यो काठलाई उचालेर खुट्टा हाल्न लगाएपछि अनि त्यसलाई राख्यो, खप्टेर राख्यो, अनि पल्ला छेउमा ताला लगाइदिइसकेपछि अब त्यहीँ बस्नुपर्ने उपाय थिएन।
ढेकी जस्ता खप्टेर राखेर अनि चाबी लगायो। त्यसको केही उपाय थिएन। त्यस बेला तपाईँहरू को को हुनुहुन्थ्यो? राधाकृष्ण मैनाली तपाईँ हुनुहुन्थ्यो, नरेश खरेल हुनुहुन्थ्यो,
हजुर। अनि त्यसपछि हर्क खड्का हुनुहुन्थ्यो, अनि सीता खड्का, लीला कटेल, अनि दिलबहादुर खड्का र एकजना बलबहादुर खड्का भन्ने हुनुहुन्थ्यो।
हर्क खड्का हुनुहुन्थ्यो, कटेल बलबहादुर खड्का हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि कति दिन हिरासतमा राख्यो यहाँहरूलाई?
त्यति बेला झन्डै एक महिना जस्तो हामीले हिरासतमा राखेर
कसरी राख्यो, कसरी बयान गर्ने प्रक्रिया के थियो, राख्यो कसरी, खानपिन कसरी गरायो?
एकदम बयान गर्ने प्रक्रिया साह्रै निर्मम थियो र बेलुका भएपछि लिएर जान्थ्यो, एउटा हिलो बनाएको भुइँमा लगेर राख्थ्यो अनि त्यहाँ प्रश्नहरू गर्थ्यो, बयान लिन लगाउँथ्यो, सारा कुराहरू भन् भन्थ्यो। अब तिमीहरूको सङ्गठन कुन कुन ठाउँमा छ, त्यसका सङ्गठनका सदस्यहरू को को छन् ती भन् भनेर भन्थ्यो। अनि अब त्यो हामीले त्यो नभन्न प्रयत्न गर्थ्यौँ। त्यसो भनेपछि पिट्थ्यो, अत्यन्तै निर्मम ढङ्गले पिट्थ्यो, त्यो होस हुन्जेल पिट्थ्यो।
जस्तो पैतालामा भाटाले हिर्काउने होइन, झुन्ड्याउने, खाडामा गाड्ने, यी सबै प्रक्रियाहरू तपाईँहरूले झेल्नु भएको छ।
हजुर। चाहिँ हामीलाई त्यो भाटाले पैतालामा हिर्काउने, साइकलको टायरले पिठ्यौँमा हिर्काउने, त्यसै बाल्टीमा टाउको चोप्ने र उठाउनै नदिने, गाडेर पानी हाल्ने, बाल्टीमा घोप्टो पारेर गाडेको छ, हामीलाई एउटा सानो स्टुलमा राखेको छ, बाल्टी अगाडि छ, अनि त्यो बाल्टीमा खुट्टा टाउको चोबेको छ समातेर, अनि माथिबाट थिचेर अब सास फेर्न नदिइकन धेरै बेरसम्म राखिरहने।
पानी हालेको छ
अनि एकदम अब चाहिँ सकिँदैन, अब मरिन्छ भनेर छटपटाउन थालेपछि मात्रै छोडिदिने, अनि एकछिन छोडिदिने अनि फेरि गाडी हाल्ने, त्यस्तो किसिमको।
भने सास फेर्ने मौका चाहिँ पानी पिएछ र छटपटाएपछि अलिकति मौका पाउने
छटपटाएपछि पाउने, त्यस्तो चाहिँ यातना दिन्थ्यो।
यातना, त्यो सबैले यो यातना भोग्नुभयो नि।
सबैले।
राधाकृष्ण मैनालीको त शरीर पनि ठुलो थियो,
राधाकृष्ण मैनालीलाई पनि धेरै यातना दियो र सबैभन्दा धेरै यातना त्यति बेला अब राधाकृष्ण मैनाली, नरेश खरेल मलाई पनि दियो। तर अब तुलनात्मक रूपले अब मेरो अलिकति उमेर सानो भएको कारणले गर्दा पनि होला, उहाँहरूलाई जस्तो अत्यन्तै क्रूर किसिमले यातना मैले सायद भेटिनँ होला।
भेट्नु भएन। त्यस बेला एउटा आयोग बनाएको थियो यहाँहरूको मुद्दाको अदालतमा भन्दाखेरि पनि एउटा आयोग थियो। त्यो आयोगमा यहाँले बयान पटक पटक दिनुभएको छ।
अध्यास
प्रहरीहरूको दबाब कस्तो हुन्थ्यो त्यो आयोगमा?
प्रहरीहरूले त्यही हो, त्यहाँ गएर बयान फेरिस् भने फेरि यही क्रम दोहोऱ्याउँछौँ भनेर पहिला पर्याप्त नसिहत दिएर लिएर जान्थे त्यहाँ।
लिएर जान्थे। तपाईँहरूमध्ये कुनै सम्झना छ, कुनै मित्रले म थिइनँ फलानु थिएँ भनेर दोस्ने पोल्ने र आन्दोलनबाट भाग्ने पलायन हुने प्रवृत्तिका कुनै बयानहरू गर्नुभएको कुनै सम्झना छ?
त्यस्तो त हाम्रो समूहमा त्यस्तो भएन। र बलबहादुर खड्का भन्ने साथी उहाँ वास्तवमै हुनुहुन्न पनि थियो र उहाँ म थिइनँ भनेर उहाँले भन्नुभयो।
आन्दोलनमा उहाँ सक्रिय हुनुहुन्न थियो,
आन्दोलनमा उहाँ हुनुहुन्न थियो। त्यसबाहेक अरूले आफ्नो आफ्नो जिम्मेवारीलाई स्वीकार गरियो।
स्वीकार गरियो। त्यसपछि कति एक महिना पछाडि यहाँलाई झापा जेल लगियो। त्यो हिरासतमा बसुन्जेल घरमा बुवा आमा दाजुभाइहरूलाई भेट्न दिने कुनै अवसर थियो?
थिएन, हामीलाई भेट्न कसैलाई दिएन। त्यति बेला हर्क खड्काको श्रीमतीले हामीसित सम्पर्कको एउटा कामको भूमिका खेल्नु भएको थियो र उहाँले हाम्रो लुगा फाटो, रक्तामै भएका लुगा फाटो थुन्सेमा बोकेर लिएर गएर धोएर ल्याइदिएको थाहा छ मलाई। हामीलाई कहिलेकाहीँ त्यसै गरी बाहिर खाना ल्याइदिनुहुन्थ्यो, किनभने हामीलाई पर्याप्त खाना दिँदैन थियो भित्र बस्दाखेरि।
अहिले हर्क खड्का कि श्रीमतीलाई कसरी सम्झनुहुन्छ?
मलाई बहुत दुःख लाग्छ उहाँको बारेमा, किनभने अहिले उहाँ चाहिँ त्यो ओस्टियोमाइलाइटिसको बिमारले एकदम दुखी हुनुहुँदो रहेछ। खुट्टा काट्नु परेको रहेछ अनि पछिल्लो स्थितिमा फेरि खुट्टामा अहिले त्यो ग्याङ्ग्रिन भएछ अनि खुट्टाको अम्ला काट्नुपर्ने रहेछ। अस्ति काठमाडौँ गएर उहाँले मलाई फोन गर्नुभएको रहेछ, म उहाँलाई भेट्न गएँ। मोडेल हस्पिटलमा उहाँको चेकअप भयो र अहिले उहाँको त्यो खुट्टा काटेको चाहिँ छैन, तर मलाई लाग्छ उहाँको त्यो खुट्टा काट्नुपर्ने अवस्था छ।
जुन बेला थुन्सेमा रक्तिम लुगाहरू बोकेर रक्तका धारा चुहाउँदै तपाईँहरूको सेवा र शुश्रूषामा उहाँ हुनुहुन्थ्यो, अहिले खुट्टा काटेर आफू रगत बगाएर हिँड्नुपर्ने बाध्यता छ। यो अवस्थामा तपाईँ खुब भावुक हुनुभयो होला, भावुक हुनुभयो।
एकदम
त्यो पुराना दिनलाई उहाँले सम्झिनुभयो,
सम्झिनुभयो। अब उहाँलाई अब के छ भन्दाखेरि धेरै नेताहरूले मलाई अब चिन्नुहुन्न, कुनै सहयोग गर्न चाहनुहुन्न भन्नुहुन्थ्यो उहाँले पनि।
संवादहरू भए,
अब म एउटा व्यक्तिको रूपमा उहाँलाई के गर्न सक्छु र, मेरो पनि सीमा छ नि होइन। तर पनि के छ भने म के ठान्छु भने त्यति बेला त्यो क्रान्ति आन्दोलनका चाहिँ माहौलमा सहयोग गर्न सक्ने कैयौँ यस्ता साथीहरू छन्, साधारण जनताहरू छन् र तिनीहरूलाई सहयोग गर्न नसक्नु पनि आजको हाम्रो एउटा चाहिँ आन्दोलनको एउटा दुःखद पक्ष हो जस्तो लाग्छ।
दुःख लाग्छ। एक थरी मानिसहरू तपाईँहरूसँग रिसाएका हुन सक्छन्, आफ्नो बाबु, आफ्नो काका, आफ्नो मामा व्यक्ति हत्यामा सर्वनाश भए। अहिले त्यो हत्यामा संलग्न मानिसहरू नै सत्तामा पुगे। कोही हत्यामा संलग्न मानिसहरू अहिले पनि ढेँडो रोटो खान नपाएर रुवाबासी गरिरहेका छन्। थुन्सेमा थाङ्ना भोगटा बोकेर हिँड्नेहरू अहिले खुट्टो काट्नुपर्ने अनेक रोगबाट ग्रस्त छन्। पनि यो एउटा कन्ट्रास्ट, जो हिजो खुकुरी बोकेर हिँडे उनीहरू सत्तामा पनि पुगे, खुकुरी बोकेर हिँड्नेहरू खान नपाउने अवस्था र उपचार गर्न नपाउने अवस्थामा पनि छन्। यो विदीर्णतालाई हेरेर तपाईँ एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ, अहिले विश्लेषण कसरी गर्नुहुन्छ, यी पात्रहरूको बारेमा कसरी समीक्षा गर्नुहुन्छ?
मलाई के लाग्छ भन्दाखेरि हाम्रो नेतृत्वले, राजनीतिक नेतृत्वले भयङ्कर ठुलो भुल गर्यो र इतिहासले हामीलाई पछ्याइरहन्छ भन्ने उहाँहरूको भ्रम रह्यो जस्तो लाग्छ। इतिहासले मौका दिने हो एकपटक, तर त्यो मौका चुकिसकेपछि फेरि ऐतिहासिक जिम्मेवारी निभाउनलाई अरू सक्षम मानिसहरू इतिहासले खोज्छ। हाम्रो नेतृत्वले जुन अवसर पायो त्यो अवसर व्यक्तिगत महत्वाकांक्षा पूर्तिको निम्ति प्रयोग गरियो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि कैयौँ कुराहरू जुन सम्बोधन हुनुपर्थ्यो त्यो हुन सकेन र आन्दोलनमा सहभागी भएर बलिदान गरेका मान्छेहरू त्यति धेरै थिएनन् र तिनीहरूको जीवनलाई एउटा सम्मानजनक बनाउनको निम्ति गर्नुपर्ने सहयोगप्रति सायद नेपाली जनताहरू त्यति चाहिँ विरोध भाव राख्दैनथे, त्यति हुँदा पनि सकेनन्। जस्तो अब हर्क खड्काको श्रीमती एउटा अम्बिका खड्काको एउटा सवाल हो, त्यस्तै अब हाम्रो सानो दुर्गा अधिकारीले पनि झापा आन्दोलनमा महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। उहाँलाई भूमिगत लान, सक्रिय बनाउन, एउटा चाहिँ नियमित कार्यकर्ता बनाउनको निम्ति सिपी मैनाले आफै पटक पटक उहाँलाई प्रेरित गर्न घरसम्म पुग्नु भएको कुरा मलाई थाहा छ। तर अहिले उहाँ एउटा मगन्ते जस्तै बाटोको डिलमा बसेर कोही मैले चिनेको साथी आउँछ र मलाई एक पकेट सिगरेट किनिदिन्छ, 2 किलो चामल किनिदिन्छ भन्ने आशामा दिन बिताउनु हुँदो रहेछ। त्यसले चाहिँ आन्दोलनको जुन एउटा मर्यादा, त्यसको चाहिँ गौरव कहिले पनि कायम हुँदैन जस्तो लाग्छ मलाई।
लाग्छ। एक थरी मानिसहरू आलिसान महलमा बस्ने भए, यहाँ उपचार गर्नु पर्यो भनेदेखि भारत वा थाइल्यान्ड वा सिङ्गापुरमा गएर उपचार गर्न सक्ने भए। एक थरी मानिसहरूको अहिले पनि एउटा सिटामोल खान नपाउने अवस्था छ। वर्ग त तपाईँहरूभित्रै जन्मियो नि समयक्रममा, कालान्तरमा, स्वीकार गर्नुहुन्छ।
यो कुरा म स्वीकार गर्छु।
अलिकति पछाडि जाउँ।
एक महिनासम्म हिरासत बसेर ठ्याक्कै यहाँलाई मिति सम्झना छ कुन दिन यहाँ झापा जेलमा पहिलो पाइलो हाल्न पुग्नु भएको थियो?
मलाई लाग्छ 2030 साल भाद्र 1 गते जस्तो लाग्छ।
भाद्र 1 गते।
हजुर।
जाँदाखेरि सबैलाई एक लाइन लगाएर लग्यो,
त्यस दिन हामीलाई बयान लिइसकिसकेपछि 2 दिन गरेर लिएर गयो। तर म, नरेश खरेल, राधाकृष्ण मैनाली र सीता खड्का यति 3जनालाई 4जनालाई एक दिन लागेको थियो।
हात बाँधेर लग्यो, पछाडि हात बाँधेर जेलभित्र लिएर गयो।
हात बाँधेर लिएर गयो। हजुर, लिएर गयो।
जेल पस्ने बित्तिकै जेलको अनुहार देख्दा कस्तो अनुभूति हुँदो रहेछ? पहिलो अनुभूति।
मलाई पक्राउ परिसकेपछि पहिलो डर त्यति बेला लाग्यो जति बेला मैले जेलको गेट देखेँ। जेलको गेट फलामको ठुला ठुला डन्डीहरूले बनेको धेरै अग्लो रहेछ र त्यहाँ चाहिँ एउटा लामा लामा दारी भएको, धेरै दारी फुलेको, सेता दारी भएको एउटा मान्छे झन्डै 1 किलो जति चाबी हातमा बोकेर बसेको थियो त्यो गेटमा।
चौकीदार, सायद तेजबहादुर उसको नाम थियो,
चौकीदार रहेछ त्यो, तेजबहादुर हो, तेजबहादुर खतिवडा, म खत्री, म सम्झिन्छु उसको नाम, हो ठिक भन्नु।
खत्री,
अब ऊ थियो बसिरहेको, उसको एकदम कुटिल मुस्कान अनुहारमा आइरहने। अनि त्यति बेला उसको छेउबाट एउटा चाहिँ तराई मूलको मान्छे विश्वेश्वर भन्ने, विश्वेश्वर यादव भन्ने एउटा मूल नायकी अथवा के थियो ऊ आयो। ऊ आएर हामीलाई चाहिँ अब नेल ठोक्ने कुरा गर्यो। त्यति बेला मलाई सम्झनै थिएन, अब यति बाँधिसकेपछि अब अरू के आवश्यक छ भन्ने लागिरहेको थियो। तर त्यहाँ त अझै नेल ठोक्ने जुन एउटा प्रक्रिया चाहिँ त्यो बाँकी नै रहेछ।
बाँकी नै रहेछ। त्यो नेल ठोकिरहँदा कस्तो भयो?
नेल ठोकिरहँदा चाहिँ अब कस्तो भन्दाखेरि अब एकदम त्यो लापरवाही ढङ्गले एउटा फलामको ब्लकमा नेल राखेर अनि त्यो दुईटा ग्यापबाट खुट्टा छिराएर अनि त्यो ग्याप चाहिँ घनले ठोकेर त्यसलाई चाहिँ जोड्नु पर्दो रहेछ।
जोड्नु पर्ने भने
अनि त्यो जोड्दाखेरि कहिलेकाहीँ त्यो 5 किलोको ह्यामरले हिर्काउँदाखेरि त्यो ह्यामर रड्केर चाहिँ खुट्टामा पनि लाग्दो रहेछ मान्छेको, कैदीहरूको।
भाँच त्यस्तो पनि देखियो।
त्यस्तो पनि हुँदो रहेछ त, हामीलाई त लागेन, तर पनि त्यसरी खुट्टा भाँचिएको तोडिएको घटना पनि पछाडि भित्र पसेपछि थाहा भयो।
आदरणीय श्रोता, अहिले तपाईँ हुनुहुन्छ कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जको तरङ्गमा। आज हामी छौँ कार्यक्रम कारावासका सम्झनामा। कारावासका सम्झनामा आजका हाम्रा पाहुना हुनुहुन्थ्यो नारद भारद्वाज। नारद भारद्वाज, उहाँलाई तपाईँ नारद वाग्ले भनेर पनि चिन्नुहुन्छ। 2012 सालमा झापाको बुधबारे गाविस वडा नम्बर 3 मा जन्मनुभएका, वर्तमानमा काठमाडौँ जोरपाटीमा बस्नुहुने पाटन कलेजका एकजना प्राध्यापक बुद्धिजीवी मित्रका कुरा आज तपाईँले सुन्नुभयो। कसरी जेल पर्नुभयो, कस्तो प्रसङ्ग थियो र जेल के रहेछ जस्ता विषयमा थोरै चर्चा हामीले गर्यौं। आगामी हप्ता हामी फेरि उहाँसँग कुराकानी गर्नेछौँ। त नारदजी, आजको यो हप्ता हामीले तपाईँसँग आन्दोलनमा लागेका दिनदेखि जेल परेको क्षणसम्म हामीले छोटकरीमा केही चर्चा गर्यौं। आजको कार्यक्रमलाई हामी यहीँ विश्राम गरौँ होला। आगामी हप्ता फेरि तपाईँसँग हामी कुराकानी गर्नेछौँ। आज बहुमूल्य समय दिनुभयो वाग्लेजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँले पनि मलाई यहाँको स्टुडियोमा बोलाएर मेरा अनुभवहरूलाई तपाईँ समक्ष, जनता समक्ष पुर्याउने अवसर दिनुभएकोमा धन्यवाद।
यतिन्जेल आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो नारद भारद्वाजले, एकजना विद्वान व्यक्तित्वले आफ्ना विचारहरू यहाँ समक्ष राखिदिनु भयो। आगामी हप्ता फेरि पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। आगामी शुक्रबार साँझ 8:05 गइसकेपछि फेरि पनि नारद भारद्वाजजीसँग महत्त्वपूर्ण कुराकानी लिएर आउने बाचा गर्दै कार्यक्रम प्रस्तुतामा चन्द्र भण्डारी पनि आज्ञा माग्छु। नमस्ते, शुभरात्रि।